भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको औपचारिक निमन्त्रणामा नेपाली राष्ट्रिय क्रिकेट टोली भारतको बेङ्गलोरतर्फ प्रस्थान गरेको छ। नेपाली टोलीले आईसीसी विश्वकप लिग 2 अन्तर्गतको दुईवटा सिरिजको तयारी भारतमा गर्न लागेको हो। प्रारम्भिक टोलीमा रहेका खेलाडी भारत गएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानाडामा रहेका कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने भारतको अभ्यास सत्रमा सहभागी नहुने भएका छन्। तिनैजनाले क्यानाडामै अभ्यास गर्नेछन्। यस्तै भारतमा रहेका देव खनाल र गुलसन झा उतैबाट नेपाली टोलीमा मिसिनेछन्। यस्तै प्रशिक्षक मोन्टी देसाई पनि हाल भारतमै छन्। उनी पनि त्यतैबाट बेङ्गलोर पुग्नेछन्। नेपाली टोलीले भारतमा 2 साता अभ्यास गर्नेछ। त्यसपछि नेपाल उतैबाट क्यानाडा जाने जनाइएको छ। यसअघि नेपाली टोलीले अनौपचारिक रूपमा बीसीसीआई अन्तर्गत अभ्यास गरे पनि पहिलो पटक औपचारिक निमन्त्रणामा प्रशिक्षण गर्न लागेको क्यानले जनाएको छ। नेपाली टोलीले बेङ्गलोरमा बीसीसीआईकै राष्ट्रिय क्रिकेट एकाडेमीमा अभ्यास गर्नेछ। यो प्रशिक्षणको खर्च भने क्यान आफैले बेहोर्नुपर्नेछ। आगामी सेप्टेम्बरमा क्यानाडामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि बन्द प्रशिक्षणमा 22 खेलाडी छन्। नेपालले लिग 2 को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भोगेको थियो। क्यानाडामा हुने सिरिजमा घरेलु टोलीसँगै नेपाल र ओमानबीच प्रतिस्पर्धा हुनेछ। सेप्टेम्बरमा क्यानाडामा खेलेपछि नेपाली टोलीले अमेरिकामा अर्को सिरिज खेल्नेछ। अक्टोबरमा हुने सिरिजमा अमेरिका, नेपाल र स्कटल्यान्ड भिड्नेछन्।